हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र अब बिहानी बिहानी चाहिँ म जाँदैछु बलाबास। बलाबासको के कस्तो छ दृश्यहरू तपाईँहरूलाई म देखाउने छु। र यहाँ बाटोहरू पनि पुरा भत्किएको छ अरे यो गोपालधुरा ओह्रालो। र हिजो चाहिँ सबै गाडीहरू निकालिसकेको छ है, र माथि माथि ल्याएर गाउँतिर राखिसकेको छ साथीहरू। र म चाहिँ ढिलो भएँ है, र म चाहिँ हिजो बेलुकी घर आइपुगेँ है। र म यत्रो दिन चाहिँ बाहिरै थिएँ साथीहरू, म टुरमा थिएँ है, र तपाईँहरूलाई मैले देखाउन सकिनँ। र यो अब भिडियो चाहिँ म सुरु गरिरहेको छु साथीहरू है। र म चाहिँ बाटोमै छु, म जाँदैछु स्कुटीमा गरेँ भिडियो, म जाँदैछु बलाबास। र तल बाटोहरू के कस्तो छ त्यो सबै म कभर गरिदिन्छु यो भिडियोमै साथीहरू। ल ल त जाउँ है साथीहरू। हेर्नुहोस् है, यो पहिरो चाहिँ वाल झरेर चाहिँ यहाँ किचनको चाहिँ यहाँनिर चाहिँ यस्तो भएको चाहिँ भङ्गै भएको छ है साथीहरू। ल यो चाहिँ हाम्रो इन्द्रनाको घर। यहाँ हेर्नुहोस् है साथीहरू, यो फर्स्ट पहिरो। अब तपाईँहरूलाई म देखाउँदै लान्छु तल। ल साथीहरू, एकछिनमा भेट्छु। ल त साथीहरू, यहाँ चाहिँ हाम्रो गुम्बा जो जो यो चाहिँ पाप भएछ है बिचराहरू। ल साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो गुम्बा हो यो चाहिँ है, तामाङ गुम्बा, हाम्रो गोपालधुरा हो। अनि यहाँ हेर्नुहोस् न, यहाँ हाम्रो यहाँ भेनाकोमा चाहिँ पुरा गाडीहरू राखेको छ तल तल गाउँकोहरू है। यहाँ बाटोभरि गाडी छ। र यहाँबाट यसो गर्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड पहिरो चाहिँ यो रहेछ साथीहरू, हाम्रो गुम्बा पस्ने। यो यहाँ पनि पहिरो झरेको छ। अब यो त सानो हो है, केही छैन। र यहाँ हेर्नुहोस् न, र अब तपाईँहरूलाई म यहाँ देखाउँछु ल। यहाँ रातो लुगा लगाएको छ है, र कसरी चाहिँ निकाल्यो होला गाडीहरू बिचराहरूले। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ प्यारापेट थियो नि त, यो प्यारापेटदेखि चाहिँ यहाँ हेर्नुहोस् यस्तो डरलाग्दो पहिरो गएको छ है। यहाँ हेर्नुहोस् ल साथीहरू, बाटै छैन अब यो बाटो पनि अब सानो गाडी चाहिँ जानु त जाने रहेछ गाडी, तर अब अलिकति आउँदा चाहिँ अलिकति साह्रो पर्ने रहेछ, सानो गाडी चाहिँ जान्छ। ल साथीहरू हेर्नुहोस्, यहीँ यत्रो यहाँ यो रेलिङ हेर्नुहोस् त, टोइलेट हेर्नुहोस् न, तल तल पुऱ्याइदिएछ टोइलेट पनि। आङी यहाँ हेर्नुहोस्, यत्रो डरलाग्दो, हजुर यत्रो डरलाग्दो पहिरो गएको रहेछ हो साथीहरू। र यो चाहिँ क्र्याक भएको थियो नि त पुरै, पहिल्यै क्र्याक भएको थियो यसरी है, यसरी क्र्याक भएको थियो। यो चाहिँ एकदमै पुरानो टुस हो, यो चाहिँ क्र्याक भएर चाहिँ यहाँबाट पानी पसेर चाहिँ यहाँ ओह्रालो पहिरो गएर चाहिँ यो तलको बाटोलाई पनि हेर्नुहोस् है ड्यामेज गराएको छ है साथीहरू। यो यस गोलाइमा यस्तो भएको छ साथीहरू, हेर्नुहोस् है। ल यो चाहिँ एकदमै छिटै तपाईँहरूले बनाइदिनु पर्ने हुन्छ है साथीहरू, सत्ताधारी पार्टीले चाहिँ बनाइदिनु पर्ने हुन्छ साथीहरू, किनभने यो बनाउनै पर्छ। यसले चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो चुङथुङ बिजनबारी है, कैँजेलीको गाडीहरू बाइकहरू चाहिँ यो बाटो हिँड्दै थियो है। र अहिले यो बाटो चाहिँ बन्द भएको छ। तपाईँहरूलाई है मेरो भिडियोबाट चाहिँ एउटा म्यासेज पनि तपाईँहरूलाई, यो बाटो चाहिँ अहिले तपाईँहरू नआउनु होला। र अब तलतिर अझै के कस्तो भएको छ म तपाईँहरूलाई देखाउँछु है, र लाँदैछु। यस्तो भएको छ साथीहरू, हेर्नुहोस् है। म तलबाट पनि तपाईँलाई उकालो देखाउँछु साथीहरू। ल ल अब एकछिनमा भेटौँ। यहाँ हाम्रो विनय भाइको घर, र यहाँदेखिको चाहिँ यो गोलाइमा चाहिँ यो माथिबाट चाहिँ पहिरो आएर चाहिँ यहाँ थुप्रेर है, अनि यहाँबाट पनि ओह्रालो हेर्नुहोस् है साथीहरू, साथीभाइहरू, कसरी चाहिँ गाडी तान्यो होला यहाँको हाम्रो गाउँलेहरूले। हेर्नुहोस् त, आयो तिम्रो उयो ड्राइभर, आम्मामा यस्तो डरलाग्दो भएको रहेछ नि त हौ। अन्त यो चाहिँ खासमा चाहिँ नजाने हो, तर माथिको पहिरोले गर्दाखेरि चाहिँ यो पनि गएको है साथीहरू, यस्तो भएको रहेछ। डरलाग्दो गर्छ त अन्त हो र, त्यहाँसम्म गएको छ। अँ भो जान्छ जान्छ, रोड गाडी चाहिँ कुदाउनु हुँदैन,
लोड गाडी कुदाउँछ जान्छ नि, आउनु हुँदैन नि त गाडी अब।
साह्रो छ। सानो गाडी चाहिँ जानेछ हौ, सानो चाहिँ हुने रहेछ। ल साथीहरू हेर्नुहोस् है, यत्रो डरलाग्दो। यो चाहिँ खासमा चाहिँ नजाने हो है। र यसलाई चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ माथिको पहिरोले चाहिँ, यो पहिरोले चाहिँ यसलाई यो भत्काएर चाहिँ ओह्रालो गएको है साथीहरू। हेर्नुहोस् त, यति डरलाग्दो भएको रहेछ साथीहरू, हेर्नुहोस् है ल साथीहरू, तपाईँहरूलाई मैले यो भिडियो एकदमै मजाले देखाउँदैछु है। र यो चाहिँ हो गोपालधुरा है, हाम्रो गाउँकै नजिकै मुनिको भनौँ न है, यस्तो भएको छ। हेर्नुहोस् है माथिल्लो बाटो, अघि मैले त्यहाँ माथिबाट देखाउँदै थिएँ है, र म अहिले यहाँ तल आएर चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदैछु साथीहरू है। र यहाँ चाहिँ अहिले बाटो बन्द, गाडी चाहिँ हिँड्दैन, बाइकहरू चाहिँ हिँड्छ है। बाइक चाहिँ तल बलबाससम्म चाहिँ आरामले तपाईँहरूले लानु सक्नुहुन्छ, त्यहाँबाट उता फेरि जाँदैन है साथीहरू। ल मैले त्यो पनि जाँदैन किन भन्दैछु भनेपछि कसैको भिडियोमा देखेको मैले है, यो बाटो चाहिँ बन्द भइरहेको छ र नालडाँडा त्यस्तो पनि मलाई थाहा छैन, जान्छ जाँदैन है। र अब म तपाईँहरूलाई फेरि तल लगेर जाँदैछु साथीहरू। ल जाउँ त। हिजो कसरी चाहिँ तान्यो होला गाडीहरू साथीहरू, हेर्नुहोस् है। लु धन्न के अरे यत्तिको चाहिँ बाटो गाडी निकाल्ने चाहिँ पायो भनौँ न, गाउँलेको एउटा सहायताले है, गाउँलेको एउटा मद्दतले, र एकता नै बल हो भनेर है सबैलाई थाहा भएकै कुरो हो। परिआएको खण्डमा चाहिँ कस्तो कस्तोबाट चाहिँ कस्तो कस्तो हुँदो रहेछ। ल साथीहरू अब एकछिनमा भेट्छु म तपाईँ। र साथीहरू म चाहिँ अहिले भन्नुपर्दा चाहिँ यहाँ बलबास आइपुगेँ है। र बलबासको अवस्था चाहिँ खतम भएछ क्या साथीहरू। यस्तो हुन्थेन हौ पहिला पहिला, कि हामीलाई थाहा नभएको हो कि यो पनि डर छ है। हेर्नुहोस् साथीहरू बलबास चाहिँ यस्तो भएको छ है, देखाउँदैछु तपाईँहरूलाई ल साथीहरू। ल हेर्नु त यस्तो भएछ है साथीहरू। लु ल हेर्नुहोस् है, आमामामा यस्तो भएको छ है, बलबास यस्तो भएको छ साथीहरू। ल साथीहरू के भन्नु, विश्वास लागेन मलाई त, मलाई चाहिँ दुःख लाग्यो साथीहरू है, किनभने एउटा श्रमदानले बनाएको ब्रिज दुईपल्ट चाहिँ यस्तो हुँदा चाहिँ कस्तो चाहिँ हुन्छ होला साथीहरू, भन्नुहोस्, सोच्नुहोस् तपाईँहरूले पनि कस्तो हुन्छ। एउटा श्रमदानले बनाएको हो नि त, एउटा मेहनत गरेर बनाएको हो है, र त्यो पनि चुडिएछ नि हौ। यहाँ हेर्नु त्यहाँको वालै गएछ नि। म तपाईँहरूलाई त्यो परबाट पनि देखाउँछु र यताबाट पनि देखाउँछु है साथीहरू। ल हेर्दै गर्नुहोस्, यहाँ हेर्नुहोस्, माथि पनि अवस्था यस्तो भएको छ साथीहरू, यस्तो भएको छ हेर्नुहोस् त। ल योपालि चाहिँ दशा लाग्यो सबैलाई, दशा जग्गा जग्गा ठाउँ ठाउँ है मान्छेहरू मरेर साथीहरू। लु भन्नु त, म बिहानै आएको छु है, र म हिजो पनि आउनु सकिनँ, अस्ति पनि आउनु सकिनँ, किनभने म चाहिँ बाहिर थिएँ नि त साथीहरू, गाडी लगेर बाहिर टुरमा थिएँ। र म 6 दिन बादमा चाहिँ टिकाको अगाडिको दिन चाहिँ म घरबाट निक्लेको, र म हिजो बेलुकी मात्रै घर आइपुगेँ है। म हिजो मात्रै 6 तारिक घर आइपुगेँ साथीहरू। ल साथीहरू म तपाईँहरूलाई तल पुगेर देखाउँछु है कस्तो भएको छ बलाबासको चाहिँ एकदमै खराब रड्डी भयो। यहाँ हेर्नुहोस्, ठिकै छ। उता त म जानु सक्दिनँ किनभने उताको बाटोहरू चाहिँ म देखाउनु सक्दिनँ साथीहरू, हाम्रै त कभर गर्नु सकेको छुइनँ मैले है गाउँठाउँ। यहाँ हेर्नुहोस्, म चाहिँ अहिले पल्लोपट्टि चुङथुङपट्टि आएको छु साथीहरू। र खोलाको आवाज कस्तो ठुलो छ तपाईँहरूले सुन्नु हुँदै होला है। यहाँ हेर्नुहोस्, यस्तो भएको छ साथीहरू। म चाहिँ चारैपट्टिबाट देखाउँछु साथीहरू, एकपट्टिबाट मात्रै होइन नि त होइन, यताबाट पनि दिनु पऱ्यो, खिच्नु पऱ्यो, उताबाट पनि खिच्नु पऱ्यो, हो कि भन्नु है। र यो बाटोहरू पनि झुन्डेको छ साथीहरू, यी पुरै पुरै झुन्डेको छ बाटोहरू। यहाँसम्म चाहिँ बाटो चुडेको छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ फिनिसिङ पोइन्ट हेर्नुहोस् साथीहरू, टक्कै यहाँदेखिको चाहिँ यता चाहिँ वाल थियो। यहाँ हेर्नु न कति राम्रो चराहरू खेल्दैछ। यहाँ हेर्नुहोस् है, यस्तो भएको छ साथीहरू। र म तपाईँहरूलाई त्यहाँ पुगेर पनि देखाउँछु ल यहाँनिर। ल म फेरि जाँदैछु साथीहरू परबाट तपाईँहरूलाई देखाउनुको लागि है। यस्तो भएको रहेछ साथीहरू, के भन्नु, खतम भएछ है साथीहरू। म चाहिँ अहिले आइपुगेँ यहाँ सिङतामपट्टि आइपुगेँ, अघि उता चुङटुङपट्टि गएको थिएँ है। र अहिले चाहिँ मैले बाइक यहीँ राखेँ स्कुटी। र हेर्नु न त बाटोहरू यस्तो ड्यामेज भएको रहेछ है। र मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले फर्स्ट टाइम देखेकै साथीहरू, मैले यो बलाबास यस्तो हुँदो रहेछ है, यसले रूप लिँदा रहेछ भन्ने चाहिँ किन भनेर भन्दाखेरि चाहिँ थाहा छैन नि त हौ। अन्त हामीलाई कहाँ थाहा छ अन्त यो बलाबास यस्तो हुन्छ भनेर, खोइ कहिले पनि सुनेको थिएनौँ हामीले बलाबास यस्तो हुन्छ भनेर साथीभाइहरू। यत्रो यत्रो माथि माथि यो माटो बलुवा आउँछ भनेर कहाँ थाहा थियो हामीलाई, यस्तो कहाँ हुन्थ्यो पहिला पहिला। र अहिले हेर्नु त अन्त आम्बो समय के हुँदै गयो साथीभाइहरू, हेर्नुहोस् होला। जति पनि हाम्रो बाहिर बस्ने दाजुभाइहरू हुनुहुन्छ है, तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो यो बलाबासको एउटा कहानी। यस्तो कहाँ हुन्थ्यो पहिला भन्नुहोस् त लु साथीहरू, हुन्थ्यो तपाईँहरूलाई थाहा छ यस्तो हुन्थ्यो भन्नुहोस् त लु। यो कत्रो अग्लो पिलर र यहाँ हेर्नु त छुइरहेको छ, आधी नै आइरहेको छ लु भन्नु त। अब यहाँ हेर्नुहोस् अन्त यो त सफा गरेन भने त सालै पछि त अन्त यो त अन्त माथि पुग्ने रहेछ त अन्त पिलरमा। ल साथीहरू हेर्नुहोस् है, यहाँ रेलिङको डल्लै खतम भएको छ रेलिङहरू। अब हेर्नुहोस् ल, यत्रो दुःख गरेर है एउटा श्रमदान गरेर बनाएको ब्रिज पनि सालुनी यस्तो हुँदा कस्तो हुन्छ होला साथीभाइहरू, तपाईँहरूले पनि सोच्नुहोस् कस्तो हुन्छ मनमा। जसले खटेको छ है उसलाई थाहा हुन्छ नि त पीडा, यो चाहिँ कस्तो भयो, कुन पसिनाले बनाएको यो ब्रिज हेर्नुहोस् त आजको दिनमा यस्तो अवस्था हुँदा कस्तो हुन्छ लु भन्नु, यस्तो अवस्था हुँदा कस्तो हुन्छ नि। यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् ल साथीहरू, तपाईँहरूले सोचिहाल्नुहोस् बाटोहरू यस्तो भएको छ, कोर्का भएको रहेछ। ल हाम्रो यहाँ स्काइवक, अनि हाम्रो चाहिँ यहाँ ब्रिज चाहिँ अग्लो हुनैपर्ने रहेछ साथीहरू। यहाँ चाहिँ यो पनि फेल खाने रहेछ, मैले हेरेँ, यो पनि फेल खान्छ साथीहरू। अब यत्रो अग्लो त यहाँ हेर्नु त लु आधी आइसकेको छ बलुवा। अब यो सोरेन भने फेरि पनि यसकै माथि थपिन्छ। यहाँ हेर्नु साथीहरू, यो ब्लक भएर चाहिँ यता आएको पानी। यहाँ हेर्नुहोस् त साथीहरू, अब म चाहिँ यहाँबाट जान्छु है उता। यहाँ हेर्नुहोस् त अन्त आम्मामामामामामा खतम बनायो। ल हेर्नु साथीहरू, डटी भइन। हामीलाई कति सुविधा हुन्थ्यो यहाँबाट बिजनबारी जानु, मारेबुङ जानु होइन, बाइकमा गाडीमा कति सुविधा भइरहेको छ मान्छेलाई, कति सुविधा थियो। र अहिले हेर्नुहोस् त यस्तो भयो, कसलाई भन्नु, कसलाई गएर माग्नु साथीहरू। ल हेर्नु है यस्तो भएको।
ल साथीहरू हेर्नुहोस् त, पहिला कस्तो देख्थ्यो है र अहिले कस्तो भयो। यहाँ हेर्नुहोस्, र पहिला कस्तो देख्थ्यो अहिले कस्तो देख्दैछ साथीहरू। ल भन्नु, मैले भन्नु खोजेको चाहिँ के हो भनेर भन्दाखेरि हेर्नुहोस्, अब यो पिलर हेर्नुहोस् न कति हाइट छ र यहाँदेखिको कति हाइट छ माथि भेट्यो त हुँदैन रहेछ। हामीलाई यो अग्लै बनाउनु पर्ने रहेछ। यो चाहिँ कतिको हाइटमा भनेर भन्दाखेरि चाहिँ यो जुन हाम्रो यो ब्रिज छ है, यो हाइटमा चाहिँ हुनुपर्ने रहेछ हाम्रो ब्रिज चाहिँ। अन्त चाहिँ यहाँनिर के अरे बाढीले पनि हामीलाई प्रब्लम नहुने रहेछ साथीहरू। ल हेर्नु त अन्त यत्रो पिलर अन्त यत्रो हाइटमा आइसक्यो, कति छैन अन्त कति पनि छैन। अनि साथीहरू खतम भयो नि। अब बाटो यहीँ हो, बाटो यहाँ माथिबाट हो। अब यत्रो हाइटमा उठेको छ यो। अन्त एक दिनको पानीले, रातको पानीले, ल भन्नु, रातिको पानीले यस्तो भएको। त साथीहरू अब एकपल्ट म तलबाट खिच्छु, तपाईँहरूलाई देखाउँछु है, र त्यहाँबाट चाहिँ म निस्किन्छु साथीहरू, किनभने भिडियो पनि लामो हुनु जान्छ है। र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है, र कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू है। र तपाईँहरूको यो भिडियोले गर्दा अरूले पनि हेर्नु पाउँछ है, लाइक र सब्सक्राइबले गर्दाखेरि अरूले पनि हेर्नु पाउँछ। र म जाँदैछु तल डुबेर, अब यहाँ मुनिबाट खिच्छु है म साथीहरू। यस्तो भएको छ साथीहरू। जति नै बाढी आए पनि जे भए तापनि ब्रिज चाहिँ बगाउँदैन है साथीहरू, बरु यो ब्रिजलाई थामिदिन्छ। यत्रो हेर्नु त, आमामामामा थामेको हो साथीहरू यो ब्रिजले चाहिँ नि साथीहरू, थामेको है, यो ब्रिजले चाहिँ थामेकै हो। हेर्नुहोस् त अन्त यत्रो हेर्नु त लु, बलुवा गिटी ढुङ्गा थामेको होइन अन्त। के यो चाहिँ तपाईँको कम्ती सिमेन्ट हालेर चाहिँ यस्तो भएको हो? सिमेन्ट बलियो छ नि यसमा, सिमेन्ट बलियो छ नि, सिमेन्ट कडा छ, ब्रिज पनि कडाइ छ। ल हेर्नु त अन्त ल साथीहरू, पहिला कस्तो थियो अहिले कस्तो भयो। ल साथीहरू, यहाँ म अहिले सोम खोलापट्टि आइसकेको छु साथीहरू। सोम खोलाको पनि यस्तो भएको छ, यहाँ हेर्नु, यो पनि ठुलै बढेकै थियो त्यो दिन है, किनभने यहाँसम्म पानी आएको छ है। यहाँतिर हेर्नुहोस् है, पानीहरू पुरै आएको छ है। र यसले पनि रुखहरू लडाएर यहाँ लिएर आएको छ साथीहरू। र यो खोला चाहिँ फेरि फर्किएछ साथीहरू, किन भनेर भन्दाखेरि चाहिँ यो खोला चाहिँ यताबाट थियो नि त पहिला चाहिँ, यो कुना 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 थियो साथीहरू है। र यो अहिले चाहिँ एउटै भएछ यहाँबाट, यहाँदेखिको चाहिँ भएछ साथीहरू ल। किनभने यो चेपदेखि थियो नि त पहिला चाहिँ, त्यो जुन माटो धसेको छ नि त्यो चेपै चेप थियो खोला चाहिँ। र अहिले चाहिँ यो खोला चाहिँ के भएछ, यता कुनाबाट भएछ। बाढी आउँदै पछि यसको रूप चेन्ज भइरहन्छ क्या त साथीहरू, रूप चेन्ज हुन्छ। हेर्नु है लु साथीहरू, आमामामामामा डरलाग्दो क्षति। ल त साथीहरू, म चाहिँ निक्लिएँ अब है यहाँ खोलाबाट। र भिडियो पनि एकदमै लामो हुन जान्छ साथीहरू, र यो भिडियो पनि म यतिमा राख्न चाहन्छु साथीहरू। सबैलाई बाई बाई भन्दै यो भिडियो म यतिमा एन्ड गर्नु चाहन्छु साथीहरू। ल त सबैलाई बाई बाई।